हाहा गाइज, हाम्रो काले भान्जाले तल खेतमा गएर बासँग के अरे दाउरा बोकेर ल्याउनु भयो गाइज। अनि क्यानाडा जानु हुनुहुन्छ गाइज उहाँ अबको एक हप्तापछि। अनि उहाँ क्यानाडा गएर हेर्नुहुन्छ गाइज। आहा गाइज, यस्तो हुन्छ गाइज, यस्तो भए पछाडि गाइज यहीँ हो गाइज, ब्ल्याक गाइज यहीँ हो, यहीँ हो।
आहा गाइज, यही हो बाबु।
वाउ, तिमी आफैले बोकेर ल्याएको हो कि बाल ल्याइदिनु भएको हो? यो आफैले ल्याएको हो खेतैबाट? हो र, हो र,
Yes.
हो र गाइज। ओ एउटा गुल्टाएर यस्तो यस्तो गरेको, अनि यस्तो गरेर यस्तो गरेको छ, यस्तो छ, यस्तो मान्छे त यहीँ गोठा पाइने मान्छे हो र क्या नि। यति बेला म ताकममा छु, ताकम मेरो घरको अगाडि छु। यो हो हाम्रो घर, ताकमको घर। अनि तपाईँको यो चाहिँ मेरो घर भयो। यहाँ माथि सिसी क्यामेरा छ ऊ। अनि तपाईँको यो यहाँ भात पाकिराखेको छ। यहाँ ताकममा अब हाम्रो बालिका बहिनीले यहाँ तरकारी पकाउँदै हुनुहुन्छ, यता हेर्नुहोस् त।
दाइ,
अनि यता हाम्रो वासिङ मेसिन छ यता,
दाइ, यता
होइन यो यस्तै पनि राम्रो हुन्छ क्या। वासिङ मेसिन छ ताकममा, वासिङ मेसिन छ हाम्रो। अनि यतातिर पनि अब हाम्रो फ्रिजहरू यस्तो छ, फ्रिजहरू छ। अनि यतातिर हाम्रो चाहिँ अब टिभी छ, यस्तो यस्तो सिस्टमहरू छ। बालिका शोभना पनि यता हुनुहुन्छ। अनि यता चाहिँ मम्मीको चाहिँ पूजा गर्ने ठाउँ छ यहाँ, यस्तो छ। अबको एकछिन पछाडि हामी कोट जान्छौँ, कोट मन्दिरको बाटो अनि चाहिँ सबै अपडेटहरू पनि म ल्याउँछु। अनि हाम्रो चाहिँ केटाकेटीहरू यता छन्। पर्नु छोरी के भयो? त्यो त घाम परेपछि घुम्छ के। ल एकचोटि पिङ खेल्नु त। पर्नु छोरी एकचोटि पिङ खेल्नुहुन्छ गाइजहरू। त्यस पछाडि तपाईँको त्यो हजुर पानी त अब तात्दै होला के रे, त्यसले थोरै होला। हस् त bye bye guys. Hello guys, के छ गाइज?
हाई, नमस्कार गर न।
बाबु नमस्ते।
नमस्ते गर कोइली।
त्यो मेमोरी हुन्छ, मैले पुरा युट्युबमा अब हाल्नु पऱ्यो। यो बिचमा अलि समय चाहिँ दिमाग ह्याङ भएर खासै हाल्ने मुडै आउँथेन।
परिया उठ्यो, गुड मर्निङ परिया।
परिया के छ परिया?
हाई गाइज भन का।
है गाइज भनेर त यता हेर, कहाँ हो दादाले बिस्कुट लिएर आउनुहुन्छ अब यहीँबाट तल छ होइन बा? ए
यस्तो हो।
दुनो यहाँको भयो।
म त 5-1 दिन्छ गरे नायराले
नायरा।
यो भैँसीको भात भयो। यो पछि युट्युबमा हाल्छु र ढाक्कै हेर्न मिल्छ क्या भैँसी क्यामेरामा। भैँसीको पारो पनि देखिने भयो अब। यो चाहिँ गरेर पिताजी भैँसी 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 दुनो यही हो, छुपुक्क रहेछ नि त भैँसी त।
ठोक्केला त्यहाँ तरबार नायरा।
तर भाइ
बाबु उता नजाऊ है, तरबार छ अरे, त्यसले हान्न सक्छ।
मलाई गु फेरि
हो त्यसरी गु सफा गर, भैँसी गु सफा गर्न लाग्यो। खाऊ नि त थोरै,
ए बालाई खाएको न।
नखाने?
मजा थियो।
उभिलतिर पराल गोद्नु भएछ। कपाल बाँध्न लागेको। आहा पर्निका है छोरे।
आहा, यसले पनि दाँत मन्दा लगाएको रहेछ। यसको दाइ खै त? आहा, सिजनले नि झापझुप पासपोर्ट ल्याएर आइयो।
कहाँ खिचेको त्यस्तो नि यार।
पासपोर्ट अब भिजा लाउनु बाँकी छ? ल ठिक छ। यो पुरा अब मैले झट्ट यो बुवा थुलुवाले जमानामा बनाएको, कति सालमा थुलुवा बनाएको घर?
कुन
यो घर
खै कुन साल त मैले याद गरेन।
भन्दा 30-32 सालतिर हो। पुरा युट्युबमा हालेर ढाक्कै पछि अब हेर्ने बेलामा रमाइलो आउँछ क्या। कति सालमा बनाउनु भएको यो? 30 सालमा
30 सालबाट पहिले होला नि।
भन्नाले हाम्रो मिना दिदीहरू अब 28-29 साले भए, त्योभन्दा पहिले।
त्योभन्दा पहिले हो नि त, पहिले हो नि त।
ए हो, भनेपछि त 20-22 सालतिर 22-24।
त्यस्तै हो, त्यस्तै हो।
तपाईँ कति साल रे? 98 98 भनेपछि त 20-22मा 20 सालमा पनि तपाईँ 22 वर्ष 24 वर्ष हुनुभयो, त्यति बेलातिरै बनाउनु भयो होला।
98 98 होइन, त्यो त्यति बेला होइन, उहाँ त आएपछि बनाएको नि, छुट्टीमा आएपछि क्या।
ए
पहिला नोकरी गर्ने जग्गा किनेँ, त्यहाँबाट गएँ, त्यहाँपछि छुट्टी आएँ, त्यहाँ घर बनाएँ, फेरि गएँ त्यहाँ।
अँ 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 कतिमा किन्नुभएको यो?
यो किनेको पहिलाभन्दा ऊ किनेको, ऊ त्यो लामो ऊ भित्र भने बसेको, त्यो किनेको पहिला।
भन्नाले उताको? अँ
उहाँबाट भन्ने पनि यो किनेको फेरि अब जेठमा थिमबाट, त्यहाँपछि आएर त्यो किनेको फेरि अब भाइ कमाएर थिमबाट।
भन्नाले टुक्रा टुक्रा किन्नु भयो त
ए टुक्रा टुक्री पाँचवटा उहाँपछि कमाउनु भाइले पनि आफ्नो बाबु मर दान गरेर जीवन कान्छालाई भइहाल्यो नि यता दिएको भन्दा फेरि पछि जीवन कान्छाले मलाई बेचेको।
दिएको फेरि। अँ
गएर 1 2 3 4 5।
5 कित्तालाई अब पछि एउटै काँचो मच्चो बनाएर नापे 35 साल नापे एक मस्त बनाएको होला। उति बेला त फेरि यहीँ प्रधान पञ्चले यहीँ पास यहीँ दिने चलन थियो के अरे पहिलाका, धेरै पहिलाका।
पहिला त तिनवटा 99 राइनम है, एउटा दुईवटा तिनवटा, यो 99 राइनम हो।
अँ अँ
यो दुईवटा होइन, यो दुईवटा पछि राइनम गरेको पछि।
ल ल ल। अब हामी गाइजहरू हामी अब कोटो जाँदैछौँ। बाले चाहिँ पिङ बनाउँदै हुनुहुन्छ।
म एकछिन
होइन होइन, गएर आएर अलिक खिच्ने ल आऊ।
जानु।
गाइजहरू अब हामी कोटो जाँदैछौँ। धोका नलाउ।
अनि म
हाम्रो बा अब अगाडि बस्नुहुन्छ, पर्निकालाई कहाँ हाल्नु, यहाँ बस्नु।
खै त तिमी यता हो, म तिमीलाई समाउँछु।
कोटो गएर दर्शन गरेर आइन्छ हामी। अब
धक्का लाउनु।
कहाँ हो?
हेलो गाइजहरू, चैते दसैँको सबैलाई शुभकामना छ। हामी हिँडेको है ताकम काेट।
आमामा खतरा दियो नि बसेर।
ल उठ्यो। ओइ ल मम्मी न
जाऊ जाऊ जाऊ, अलिक फोनमा आउनु
के हो फेरि सारी लाभ भने सारी नै टेक्दैछ त के त्यो अलि माथि लैजाऊ न, अलि माथि लैजाऊ।
ह्याप्पी माघे ए चद्दसो। लोड भयो लोड भयो,
अरू सारी लाभ भने छोरो छोरो के बिजोग देख्छ।
हुन्छ हुन्छ।
अरू बनाउँला।
ठुलो सानो जस्तो कोही जान्दैन के अरे। भनेपछि चारजनालाई चारवटै केटारी भयो होइन।
ओइ कहाँ जाने त?
हामी ढाक्कै लाएर चाहिँ अब ताकम काेट जाँदैछौँ। ढाक्कै बस त बाबु के तिमी ढाक्कै लाएर अब यस्तो ढाक बस के बस तल कुर्तीमा उमा सिटमा।
आमा कहाँ बस्छ?
तिमी आएनौ क्या भिडियोमा? आएन, भिडियोमा आउनु पऱ्यो नि त। Bye bye. ल अब त्यसरी ल गाइजहरू हामी यति बेला अब ताकम कोटमा जाँदैछौँ।
अब जाने हो गोट होइन coat.
केटारीपट्टि हल्ला नगर्नुहोस् ल।
Okay, this is my own.
अलि माथि पार्नु, अलि माथि पार्नु। अब त्यो एकछिनपछि बन्द हुन्छ, बन्द भयो भने त्यो समाइराख्नु है।
यो गाडा पानी हो गाइस,
पनि होइन। कति बेला मलाई देखाएको नि, कति बेला बाबा क्यामेराम्यानमा मेरा बाबा छ, ड्राइभरमा बस्नु मलाई देखाउनु। पछाडि हेर्नु, पछाडि पछाडि टिका भन्नु।
यति बेला हामी ताकमको देउरालीमा आइपुगेका छौँ। अब हामी ढाक्क यहाँबाट हिँडेर ढाक्कै लगाएर चाहिँ माथि पुग्छौँ। यस्तो हो हेर्नुहोस् कुरोकानी भनेको। अब हिँड्ने क्या हिँड्ने? फोटो माथि गएर खिच्ने हो कि यहाँ गाडीसँग खिच्ने हो र? खै होइन, उहीँबाट खिचेर आहा गुराँस गुराँसैको फेदै मुनि भने यस्तो चाहिँ कुरो हो यो। गाइजहरू हामी अहिले चाहिँ अब कोट मन्दिर, ताकम काेट मन्दिरतिर लाग्दैछौँ। हामीले गाडी चाहिँ त्यहाँ तल राखेका छौँ। गुराँसैको फेदै मुनि मेरो माया बसेको लै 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 लै।
के भन्नु त, के सारू बनाउँछु त्यसो अरू अरू सारू ला भने हुन्थ्यो, तर त्यो मैले अरू सारू ला भनेको उनले हो त्यो लाउँछु।
कस्तो राम्रो छ है लाली गुराँस।
एकदम राम्रो हो।
ताकम काेट मन्दिरबाट देखिएको दृश्य। ताकम काेट मन्दिर लगभग हिउँ कति 2200 2500 2500को हाइटमा गुराँस। ताकम कोटमा भएको हनुमानको मन्दिर, हनुमानको मूर्ति। आहा आज चैत दसैँ 2081 साल चैतको 23 गते सद्दसैँ। ल नमस्कार है मामा, नमस्कार। ल ल नमस्कार। ओहो दुईटा कता? ए तिनवटा। ल है ल सबैलाई नमस्कार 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 नमस्कार। हजुर भलक गर्छु।
अहिले जाने बेला दिन्छु है फेरि।
एक राउन्ड घुम्नु अनि दिनु का, एक राउन्ड घुम्ने।
पूजा सकिया छैन र हिजो होइन र? घरको छुट्टै यो छुट्टै हो। ल ठिक छ। ताकम काेट, ताकम काेट, ताकम काेट त एकदमै ऐतिहासिक हो नि त्यहाँको। हो हो,
नयाँ
आउँछ आउँछ, भति जीवनले मात्रै खिच्ने र हामीले नि खिचेर हाल्दै हुन्छ।
उनीहरूलाई
यो तपाईँको 200-300 वर्ष पहिलाको उयोहरू हो क्या, ओदान छ यहाँ है।
बाबा
यो ओदान धेरै नै वर्ष पहिला, पहिला पहिला हामी वहाँ दाउरा काट्न जाने,
पानीमा खेलिँदै
ओ माथि माथि पुगिन्थ्यो दाउरा काट्न।
बहिनी आमालाई अलिक राष्ट्र दिन्न।
अहिले त्यो दिन्छु। ए यहाँ त त्यो परेवाहरू पो रहेछ, मैले खिच्छु।
मैले हेर्छु न।
यहाँबाट यो हाम्रो 2200-2400 राज्यको पालाको खगुलो यो चाहिँ भयो।
परेवा परेवा भगवान परेवा
यो त्यति बेलाको यो ढाल तरबारहरू खँडाहरू, यो चाहिँ ऐतिहासिक ताकम काेट ठुलो शक्तिमा हुन्छ यहाँ। तपाईँहरू पनि घुम्न आउनु होला। कोट मन्दिर, कोट मन्दिर।
पुजारी छैनन् क्या। के हो?
हामी त्यो त विधिवत रूपमा भन्दा पनि यहाँ बाहिरबाट घुम्ने सम्झिने, आत्माले सम्झिने गरे हुन्छ क्या। ल आऊ, ल बालिका सुवर्ण घुमाएको आऊ।
काम बस्छ फुल ओदानमा चढाउने। ध्वजा ल्याएको छ? रातो त छैन त यहाँ धेरै।
पर्णिका है त, पर्णिका घुम न छोरी तिमी पनि। ताकम कोटले ओए पर्णिका र तिम्रो, ओए तिमीहरू यता सँगै घुम न, यता आऊ त। खोइ अहिले हो कि खेल्ने त? यहाँ आऊ न, ऊ फुपूसँग घुम त, उता जाऊ त, फुपूसँग घुम त।
नमस्ते
नमस्ते गर बाबु। अब जाने हो क्या घर?
बहिनी
अब यता होला नि घुम्नु, एक राउन्ड घुमे त पुगिहाल्यो।
यता घुमेपछि त सकिहाल्यो त हाम्रो काम अनि। आत्माले सम्झिने, आत्मा सफा छ।
त्यही
म एकचोटि दिएछु।
पखना यहाँ अहिले यसो गरेपछि।
नमस्ते।
ल एकैछिन नानीको लागि म जुत्ता लाउँछु, तिमीले सक्छौ र? कसले पनि छ नि भाइ त।
तिमीले समातेको हो र भाइलाई? ओ कस्तो राम्रो गरेर समातेको र। खै त देखाउ त। आमामामामामा।
हामीले गरेको छौँ।
ल यहाँ यता हाम्रो घर जानु
त्यो बेटी सिद्धि भन्ने
आउनुपर्छ, बेला मौकामा आउनुपर्छ।
बेटी सिद्धि हो।
कोट मन्दिरमा आएर
तल जाऊँ खेल्न आमा। आऊ खेल्न जाऊँ, खेल्न जाऊँ के किन?
छ त छ त।
त्यो सानो बाबुलाई पनि लगाइदिने है।
ट्याक्कै।
ट्याक्कै है।
सबैको
लौ लौ भएन भएन।
तिमीले देऊ है त, टिको लाएर तिमीले देऊ है।
जेठी कता गएर पछाडि रहेछ।
उहाँ दिने टिका लगाइदिनुहुन्छ, उहाँलाई राख्ने है।
कोट मन्दिर हो, आउनुपर्छ बेला मौकामा आएर आफ्नो लागि हो दर्शन गर्नु।
तिमीलाई पनि दिन्छु ल नि म।